अब खबर विस्तारमा। दैलेखको डुङ्गेश्वरमा निर्माण गर्ने भनिएको रारा हाइड्रो पावर 1.5 दशकदेखि अल्पत्र परेको छ। डुङ्गेश्वर गाउँपालिका 4 स्थित बिउरा खेतमा 2076 सालदेखि निर्माण थालिएको आयोजना 15 वर्षदेखि निर्माणाधीन अवस्थामा अल्पत्र परेको हो। निर्माण कम्पनीका प्रोप्राइटर दीपक शाहीले आयोजनाले भुक्तानी नदिँदा काम रोकिएको बताउनु भएको छ। रारा हाइड्रो पावर डेभलपमेन्ट कम्पनीसँग सम्झौतामा भएको 8 करोड रकम लिन बाँकी रहेको पनि उहाँको भनाइ छ। करिब 37 करोडमा योजना बनिसक्ने भनिए पनि हालसम्म करिब 57 करोड खर्च हुँदा पनि हाइड्रो पावर निर्माण हुन नसकेको शाहीको भनाइ छ। डुङ्गेश्वर गाउँपालिकाले आर्थिक वर्ष 76-77मा हाइड्रो पावर निर्माणका लागि झन्डै 25 लाख रुपियाँ समेत विनियोजन गरेको थियो। 2.15 मेगावाट क्षमताको विद्युत आयोजना निर्माणमा एभरेस्ट बैंक, सिद्धार्थ बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 70% तथा अन्य सेयर सदस्यको 30%मा करिब 55 करोडको लागतमा निर्माण सुरु गरिएको थियो। डुङ्गेश्वर गाउँपालिकाका अध्यक्ष सुन्दर कुमार केसीले भनेको समयमा काम नगर्दा स्थानीयको लगानीसँगै घरखेत गुम्ने अवस्था आएको पनि बताउनु भएको छ। उहाँले स्थानीयले गरेको सेयर लगानीको रकम नपाएको गुनासो गाउँपालिकामा आएकाले आयोजनामा कम्पनी सञ्चालकले रकम फिर्ता नगरे कानुन प्रक्रिया अनुसार कारवाही हुने पनि बताउनु भएको छ। निर्माणको जिम्मा पाएको कम्पनीले राम्रो आम्दानी हुने भनी स्थानीयसँग सेयरका नाममा रकम लिएको उहाँको भनाइ छ।
आज निजामती सेवा दिवस सुर्खेतसहित कर्णालीमा विभिन्न कार्यक्रम गरी सरकारी कर्मचारीहरूले मनाएका छन्। निजामती सेवा सम्बन्धी ऐन पहिलो पटक 2012 साल भदौ 22मा पहिलो पटक जारी भएको स्मरणमा हरेक वर्ष आजको दिन निजामती सेवा दिवस मनाउने गरिन्छ। निजामती प्रशासनलाई स्थानीय सरकारको रूपमा समेत लिने गरिन्छ। निजामती सेवालाई झन्डै निजामती सेवामा करिब 85,000 कर्मचारीहरू रहेका छन्। निजामती कर्मचारीहरूलाई ढिलासुस्ती, प्रक्रियामुखी काम पन्छाउने, समयमा निर्णय नगर्ने लगायतको आरोप लाग्ने गरेको छ। निजामती सेवालाई छिटो छरितो तथा सरल र पारदर्शी बनाउन आवश्यक रहेको सरोकारवालाहरूले सुझाव दिएका छन्। सूचना प्रविधि मैत्री सेवा, योग्यता, क्षमता र आवश्यकताका आधारमा अवसर, सरुवा, बढुवा र पुरस्कारको व्यवस्थाले सेवा प्रवाहमा चुस्तता ल्याउने र पारदर्शिता बढ्ने विज्ञहरूको भनाइ छ। अहिले निजामती सेवाका कर्मचारीहरूले 3 तहका सरकार, सङ्घ, प्रदेश र पालिकामा बाँडिएर काम गरिरहेका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय दैलेखले निजामती सेवा दिवसका अवसरमा 3 तहका 3वटा उत्कृष्ट कार्यालय प्रमुख छनौट गरी पुरस्कृत गरेको छ। उत्कृष्ट कार्यालय प्रमुखका लागि सङ्घ, प्रदेश र स्थानीय तहका 11वटा कार्यालय प्रमुखहरूले आवेदन दिए पनि विभिन्न मापदण्डका आधारमा 3 जनालाई पुरस्कृत गरिएको हो। आर्थिक वर्ष 2081-82मा सङ्घीय कार्यालयबाट जिल्ला कारागार दैलेखका जेलर लिलु गिरी, प्रदेशका कार्यालयबाट खानेपानी, सिंचाई तथा ऊर्जा विकास कार्यालयका कार्यालय प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल, स्थानीय तहबाट दुल्लु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक विकलाई उत्कृष्ट कार्यालय प्रमुखका रूपमा पुरस्कृत तथा सम्मान गरिएको जनाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर केसीको संयोजकत्वमा रहेको मूल्याङ्कन समितिले उत्कृष्ट कार्यालय प्रमुख छनौट गरेको हो। जिल्ला समन्वय समिति जुम्लाको परिसरभित्र भेटिएको सकेट बम नेपाली सेनाले निष्क्रिय बनाएको छ। नेपाली सेना देवीदत्त गण जुम्लाको बम विस्फोटक टोलीले घटनास्थल पुगेर निष्क्रिय पारेको हो। आज बिहान पर्खाल लगाउने क्रममा पुरानो खिया लागेको अवस्थामा सकेट बम भेटिएको जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले बताउनुभयो। सकेट बम युद्धकालको हुन सक्ने अनुमान गरिएको छ। विक्रम सम्वत 2058 साल कार्तिक 28 गते तत्कालीन विद्रोही नेकपा माओवादीले जुम्ला सदरमुकाममा आक्रमण गरेको थियो। उति बेलाकै बम हुन सक्ने अनुमान गरिएको छ।
नेपालगञ्ज स्थित भेरी अस्पतालमा अबदेखि मस्तिष्कघात स्ट्रोक भएका बिरामीलाई निशुल्क इन्जेक्सन उपलब्ध गराइने भएको छ। अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा मेडिसिन विभागका प्रमुख डाक्टर राजन पाण्डेले यो इन्जेक्सनले बिरामीलाई पक्षघात हुनबाट जोगाउने बताउनुभयो। मस्तिष्कघातको लक्षण देखिए लगत्तै 4.5 घण्टाभित्र अस्पताल ल्याउन सके उपचारको सम्भावना उच्च हुने उहाँको भनाइ छ। अहिले एक भाइल इन्जेक्सनको मूल्य करिब 1 लाख रुपियाँ पर्ने पनि उहाँले बताउनु भएको छ। त्यसैले अस्पतालमा निशुल्क उपलब्ध गराउँदा विपन्न तथा सीमान्तकृत वर्ग लाभान्वित हुने अपेक्षा गरिएको छ। पहिलो चरणमा भेरी अस्पतालमा 20 भाइल उपलब्ध भएको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले बताउनु भएको छ। यसले 7 जनासम्मको उपचार गर्न सकिने भएको छ।
आज राति लाग्ने खग्रास चन्द्रग्रहण नेपालबाट प्रत्यक्ष अवलोकन गर्न सकिने खगोलविदहरूले बताएका छन्। नेपालसँगै यो ग्रहण एसिया, युरोप, अफ्रिका र अस्ट्रेलियाबाट देख्न सकिनेछ। खग्रास अवस्थामा चन्द्रमामा रातो देखिने भएकाले यसलाई रक्तिम चन्द्र पनि भन्ने गरिन्छ। चन्द्रग्रहण खाली आँखाले नै सजिलै अवलोकन गर्न सकिन्छ। वैज्ञानिक अध्ययन अनुसार ग्रहणको मानव जीवनमा कुनै पनि नकारात्मक प्रभाव नपर्ने प्रष्ट तथ्य प्रमाणित भएको छ। जम्मा 5 घण्टा 27 मिनट रहने यो ग्रहण आज राति 9 बजेर 13 मिनटमा विविरल छायाले ढाक्न सुरु गर्नेछ भने राति 11:15 बजे खग्रास सुरु हुनेछ। यसैगरी ग्रहणको मध्य 11 बजेर 56 मिनटमा हुनेछ भने 23 गते बिहान 12 बजेर 37 मिनटमा खग्रास समाप्त वा सघन छाया हट्नेछ। यस्तै 23 गते बिहान 2 बजेर 40 मिनटमा विरल छाया पनि हट्ने खगोलविदहरूले बताएका छन्। पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सरल रेखामा पर्दा पृथ्वी बीचमा आउँछ। यस क्रममा पृथ्वीको छाया चन्द्रमामा पर्न जान्छ र पृथ्वीबाट चन्द्रग्रहण देखिन्छ। यो घटना पूर्णिमाको रातमै हुने गर्दछ। अब लागौँ बाँकी खबरतर्फ। नेपाली काङ्ग्रेसले सामाजिक सञ्जाल निष्क्रिय गर्ने निर्णयबारे सरकारसँग प्रत्यक्ष छलफल गरेर मात्रै पार्टीको औपचारिक धारणा बनाउने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो निष्कर्ष निकालेको हो। सहमहामन्त्री जीवन परियारका अनुसार पार्टी सरकारमै रहेकाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय किन र के का आधारमा गरिएको हो भन्ने बारेमा प्रधानमन्त्रीसँग प्रत्यक्ष छलफल गरेर मात्रै पार्टीले औपचारिक धारणा बनाउनु पर्ने निष्कर्ष निकालिएको बताउनुभयो। बैठकमा सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल बन्द गर्न नभएर दर्ता प्रक्रियाका लागि मात्रै सरकारले निर्णय गरेको कुरा आफूलाई जानकारीमा रहेको उल्लेख गर्नुभएको छ। बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापासहित धेरैजसो नेताहरूले सामाजिक सञ्जाललाई कानुन बनाएर मात्रै नियमन गर्नुपर्नेमा निर्देशिकामा टेकेर काम गर्न खोज्दा अप्ठ्यारो परेको बताउनु भएको छ। महामन्त्री थापाले सहजै यो विषय टुङ्गिने अवस्थामा नभएकाले पार्टीले यसबारेमा प्रष्ट लाइन लिनुपर्नेमा जोड दिनुभएको छ।
रुसले पहिलो पटक युक्रेनी सरकारी भवनमा आक्रमण गरेको छ। रातभरको रुसी क्रुज मिसाइल आक्रमणका कारण राजधानी किएभको एउटा मुख्य सरकारी भवनमा क्षति पुगेको बीबीसीले जनाएको छ। युक्रेनी वायु सेनाले रातभरको आक्रमणमा रुसले 805 ड्रोन र 13वटा मिसाइल प्रहार गरेको बताएको छ। यीमध्ये 751वटा हावामै खसालिएका वायुसेनाले दावी गरेको छ। हवाई रक्षा केन्द्रित यस क्षेत्रमा रुसी क्षेप्यास्त्र र ड्रोनहरूले सहरको केन्द्रमा प्रहार गर्नु धेरै दुर्लभ हो।
काठमाडौँ स्पाइकर्सले एभरेस्ट महिला भलिबल लिगमा पहिलो जित दर्ता गरेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कबड हलमा आज भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 सेटले पराजित गरेको हो। पहिलो सेट 26-24ले आफ्नो पक्षमा पारेको काठमाडौँले दोस्रो सेट 23-25ले मधेसलाई सुम्पियो। तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै काठमाडौँले लिगमा पहिलो जित दर्ता गरेको हो। काठमाडौँले तेस्रो सेट 25-23 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। काठमाडौँ र मधेस आफ्नो पहिलो खेलमा ललितपुर क्विन्ससँग पराजित भएका थिए। मधेसले दोस्रो खेलमा हिजो पोखरा निजान्जलाई हराएको थियो। यस्तै अहिले लुम्बिनी लाभास र पोखरा निजान्ज बीच खेल भइरहेको छ। प्रतियोगितामा 6 टोली सहभागी छन्। साबिक विजेता कर्णाली र उपविजेता ललितपुरले लगातार 2 खेल जित्दै शानदार सुरुवात गरेका छन्।
श्रीलङ्कामा आयोजना हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको घोषणा भएको छ। आगामी सेप्टेम्बर 5 देखि 27 सम्म श्रीलङ्काको रेस कोर्स अन्तर्राष्ट्रिय रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेलमा सेप्टेम्बर 15मा नेपालले आयोजक श्रीलङ्का विरुद्ध प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दक्षिण एसियामा 7वटा देशले प्रतिस्पर्धा गर्ने प्रतियोगितामा आयोजक श्रीलङ्का र बङ्गलादेश सम्मिलित समूह एमा नेपाल रहेको छ। अर्को समूहमा भारत, पाकिस्तान, मालदिप्स र भुटान रहेका छन्।